यसरी राखेको चाहिँ फुटपाथमा राखेको हुन्छ, तर उहाँ चाहिँ नआउने मान्छे हो।
यसलाई फुटपाथ भनिन्छ।
अनि अरू
अरू सब ठिक छ। अब हामी जाउँ यतातिर।
ल हामी यता जाँदैछौँ, आज हामी अन्य चिज यता गइरहेछौँ।
अब यहाँ खानेहरू खाइरहेको छौँ, हिँड्ने हिँडिरहेको।
यताबाट साथ मान्छेहरू आइरहेको छन्।
यहाँका व्यक्तिहरू जहाँ गए पनि खाने भन्ने अरू केही छैन। सबभन्दा पहिलो प्राथमिकता भनेको खानेकुरामा के, जहाँ जाऊ त्यतै खानेकुरामा हेरेर पुरै प्याक, जता हेऱ्यो त्यतै प्याक छ अनि पुरै।
त्यो बाहेक अरूमा होइन हो।
यहाँनिर चाहिँ माथि चाहिँ फिल्म हल पनि रहेको छ है।
यता केएफसी
अब हामी चाहिँ यसो केएफसीतिर जाँदैछौँ होइन, केएफसी खाएर यसो टक्क फर्किने हो। अब हिजोदेखिको हो नि त प्लानिङ।
दाजु चाहिँ हिँडिराख्नु। सबैजनालाई नमस्कार। आरपिपी भ्लगमा यो हाम्रो आजको पहिलो भ्लग हो। हाम्रो दाजु आइराख्नु भएको छ। दाजु कस्तो लागिरहेको छ तपाईँलाई?
एकदम ठिक छ भाइ, हिरोको रोलिङ भइसक्यो है गाइस।
ए हिरोको रोल भइसक्यो है।
ए
ए अनि हामी आज कहाँ जाँदैछौँ?
हामी आज जाँदैछौँ,
हामी जान्छ यता गइरहेको छौँ।
हामी यता अगाडि जाँदैछौँ।
अब हेरौँ। अनि आज दाजुले के छ भने पहिलोचोटि नै केएफसी खुवाउँछु म भाइलाई भन्ने कुरा भइरहेछ। के छ केएफसी हुन्छ नि?
कहाँ मैले केएफसी खुवाउनु हो, मेरो त यहाँ पैसै नभएर तनाव भएको छ। अब भाइको त सबै कुरा चाहिँ नयाँ छ होइन।
ल हेर्नु, सबै कुरो नयाँ छ भन्नुहुन्छ।
र गाइस यसो म तपाईँहरूलाई चाहिँ जानकारी दिन गइरहेको छु।
ल
ठ्याक्क आज चाहिँ हाम्रो भाइले हिजो 14 प्रो म्याक्स किनेको थियो होइन। त्यसैबाट चाहिँ यो भिडियो सुट भइरहेको छ। यो पहिलो भ्लग गर्दैछ उसले। सबैजनाले भिडियो हेरेर साथ सपोर्ट दिनु होला होइन, र भिडियोलाई सेयर गरेर सम्पूर्णमा पुर्याइदिनु होला।
हजुर,
र भिडियो चाहिँ कस्तो आएछ, यसको क्वालिटी कस्तो छ त्यो पनि तपाईँहरूले कमेन्टमा चाहिँ भन्नु होला।
अरू सुनाउनु, अरू भन्नु।
ठ्याक्कै यतिखेर हामी चाहिँ यहाँ त्यो केल सेन्टरमा छौँ र यतिखेर हामी न्यू सेन्टर जाँदैछौँ।
पानी पर्नु लागिरहेको है।
अब खासमा हिजो अब यसो भाइको अनुसार होइन, हिजो हाम्रो ब्रदरले चाहिँ यसो नयाँ मोबाइल ल्याउने क्रममा टक्क यसो व्यवस्था पनि छ है दाजु, मोबाइलसँग यसो अफरको पनि व्यवस्था छ भन्दाखेरि अब के हो यस्तो अफरको चाहिँ के चाहिँ व्यवस्था छ भनेर सोद्धाखेरि तपाईँले जे चाहनुहुन्छ अब त्यसकै व्यवस्था हुन्छ भन्ने कुरा थियो।
यतातिर घर हेरौँ गाइस, घर यस्तो छ है। हजुर भन्नु त।
र मैले चाहिँ अब यसो ठिकै छ नि त, अब केएफसी नखाएको धेरै भयो, केएफसी खानु त भनेर भनेको, केटाले त कहाँ केएफसी नै खिलाने हो। अनि सो त्यही भएर आज चाहिँ म केएफसीको दोकानतर्फ लिएर जाँदैछु गाइस। यो पनि हो कि
ल हामी चाहिँ यता जाने होइन, टक्क यता दुई भाइ हिँडिरहेको छौँ रोडमा। अनि दाजुले जे आज कता कता घुमाउनुहुन्छ, घुम्ने एरिया मलाई थाहा छैन। हामी यहाँबाट जान्छौँ पहिला चाहिँ, अब हेरौँ कता कता हुन्छ है त गाइस।
जिब्रा क्रसिङ।
हेर्नु त फेरि नेपालमा जस्तै त्यो के भन्छ यसले, जाँटो होइन, चाखी भनौँ न हाम्रो भाषामा। बेलुकाको समय छ, अलिकति पानी मुसिनो मुसिनो पानी परिरहेको छ। हामी यसरी यता गइरहेछौँ। यताबाट साथ मान्छेहरू आइरहेको छन्। एकदमै शान्त छ र कसैले कसैको वास्तै छैन क्या, होइन त? एकदमै जे छ शान्त छ। हामी चाहिँ यता जाँदैनौँ, आज यहाँ जान्छौँ होइन। तपाईँहरूलाई ल एकदमै उहाँले बवाल छ भन्नुभएको छ। हामी यहाँ गइरहेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्दै जानु होला है त। यहाँ चाहिँ मान्छेहरू
हामी टक्क न्यू सेन्टर आइपुगेका छौँ होइन।
हजुर
ठ्याक्कै अगाडि देखाउन यसो अगाडि New centre.
यता छ।
अब हामी यहाँबाट भित्र प्रवेश गर्दैछौँ र भित्र प्रवेश गरिसकेपछि यहाँका भित्र चाहिँ अब हामीले देख्न सक्ने र हाम्रा क्यामेराले चाहिँ कैद गर्न सक्ने जति चिज तपाईँहरूलाई देखाउनेछौँ। सो अब यो रह्यो,
हामी यता भित्र इन्ट्री गरिसक्यौँ। यहाँबाट माथि जान्छ, यहाँबाट
अलिकति अगाडि जानुपर्छ। यहाँ अब जस्तै ट्याक्सीहरू होइन, एलआरटीहरू अनि रेलहरू,
हजुर हामी यहाँ तलतिर हेर्दैछौँ, तलतिरको माहौल देखाउँदैछौँ।
यो अफरको व्यवस्था रहेछ यहाँनिर है।
ओ कस्तो दामी ल हेर्नु त है, यस्तो छ एकदमै। यो चाहिँ फुटपाथ भनौँ न, यता हाम्रो नेपालमा यसलाई यो यसरी राखेको चाहिँ फुटपाथमा राखेको हुन्छ, तर होइन नेपालमा गर्दाखेरि बाहिर के होइन, र यहाँ चाहिँ भित्र पनि यस्तो व्यवस्था छ क्या, जसले जति सकिन्छ नि लगानी त्यतिमा गर्न सक्यो क्या।
यसलाई फुटपाथ भनिन्छ र सुपर मार्केट। बाहिरको कहाँ तुलनामा हजुर, बाहिरको त अर्कै हुन्छ त। यहाँबाट जल र एक सर्ट हानौँ न।
हामी चाहिँ यता चाहिँ दामी देखिरहेको छ। ल आउँदा अगाडि हिँडिराख्नु भएको छ होइन, हेरिराख्नु भएको छ। उहाँ चाहिँ एकदमै ह्यान्डसम पनि हुनुहुन्छ, आज कपाल काट्नु भएको छ होइन।
ए आज कपाल काटेको भएर मात्र म घुम्न आएको, नत्र नआने हो।
एकदमै राम्रो देखिराख्नु भएको छ। हो सुन्नुभयो, आज कपाल होइन भने उहाँ चाहिँ नआउने मान्छे हो। अनि अरू
अब सब ठिक छ। अब हामी जाउँ यतातिर।
ल हामी यता जाँदैछौँ।
अब यहाँ खानेहरू खाइरहेको छन्, हिँड्ने हिँडिरहेका छन् होइन,
आज हामी अन्य चिजहरू, हामी आज विभिन्न चिजहरू हेर्नेछौँ। पुरा यो मलमा तपाईँहरू घुम्नेछ।
बस्ने बसिरहेका छन्।
हामी आज माथि जान्छौँ, एकचोटि जाउँ न है।
ल युनिकोल यहाँ चाहिँ नयाँ मार्केट उद्घाटन भएछ त।
हामी यहाँबाट माथि जान्छौँ गाइज। यहाँबाट हामी तलतिर झर्ने हो, तर हामी आज चाहिँ माथितिर जान्छौँ।
यहाँ चाहिँ नयाँ ओपन
यहाँ चाहिँ माथि चाहिँ नयाँ ओपन हो, त्यो चाहिँ नयाँ रहेछ। अनि हामी सधैँभरि गइराख्ने त तलतिरको फ्लोरमा हो, किनभने हामीले हरेक सामानहरू लिइराख्ने, तर हामी चाहिँ आज माथि यो ओपन भएको रहेछ।
डन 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 के हो मार्केटको नाम पनि डन डन डन।
यहाँ चाहिँ के छ व्यवस्था, के रहेको छ भन्ने कुरा त्यो देखान्छ। यहाँ पछि पनि मान्छेहरू छन्। अब हामी यहाँबाट अगाडि छिर्छौँ, के के छ यहाँ चाहिँ है त गाइज। दाजु के हो, हामी चाहिँ अझै माथि जान्छौँ के हो?
हामी अझै माथि जान्छौँ। माथिबाट चाहिँ हामी टक्क यसो पुरै तलसम्मको भ्यू देखाउने हो नि त साथीहरूलाई होइन।
ए ओके, उहाँले चाहिँ अझै माथि जान्छ भनेर हामी यहाँ योबाट माथि जान लागिरहेको छौँ। धेरैजना हुनुहुन्छ।
न्यू सेन्ट्रल टक्क यसो घुम्न आउने साथीहरूलाई र न्यू सेन्ट्रलमा रहनुहुने हाम्रा सम्पूर्ण साथीहरू र आदरणीय हाम्रा प्यारा प्यारा व्यक्ति हाम्रा सेक्युरिटी ब्रदरहरू, यदि तपाईँहरू यो न्यू सेन्टरमा हुनुहुन्छ भने कृपया यसो हामीले पनि सम्झिनलाई भन्नु।
सो उहाँको चाहिँ S3 entertainment search गर्नु भने तपाईँलाई फेसबुक, टिकटक हरेक माध्यममा भेटाउन सक्नुहुन्छ होइन त दा?
हामी चाहिँ युट्युबमा S3 entertainment blog र फेसबुकमा S3 entertainment चाहिँ यसरी चाहिँ हाम्रो पेज छ। तपाईँहरूले सर्च गरेर हामीलाई हेर्न सक्नुहुन्छ हाम्रा भिडियोहरू के कस्तो लाग्छ भिडियो।
एकचोटि यसो यता उयो अलिक थम्बनेलमा राख्छु म दा, यता हेर्नु त
हेलो त्यसको नि कति
दाजु पनि अचम्मै गर्नुहुन्छ क्या, के हो तपाईँ यहाँ
त्यसको नि कति कति हाल्नुपर्छ कि कमी टाइपको।
गएर गरिदिइहाल्नु न। एकदमै ठुलो ऊ छ यहाँ चाहिँ, ठुलो बिल्डिङहरू छ। यहाँबाट माथि जान सकिन्छ गाइस। हामी यही एरियामा घुमिरहेको छौँ। अब यहाँको तलको भ्यू देखाउनु पर्दा तल यस्तो छ है। दाजु आज ह्यान्डसम भइराख्नु भएको छ, हेर्नु न गाइस। अब तपाईँ बिच सेन्टरबाट पनि छ कि बाटो यस्तो छ।
यसरी हामी तलतिर
अब यहाँबाट तल पनि हेर्न पाउनुभयो, अनि यहाँबाट उता पनि हेर्न पाउनुभयो, अनि अझै माथि पनि छन् है। अनि धेरै हामी लगभग 4-5 फ्लोर माथि आइसकेको छौँ।
कहाँ म त डराउने मान्छे नै होइन नि त, म शान्तिने मान्छे नै होइन नि त भाइ।
होइन होइन डराउनु हुन्न है।
म यहाँबाट पारि जम्प पनि हान्न सक्छु कि पारि त्यो ऊ पारि देखाउन अब यसो त्यो सेक्युरिटी दाइ ऊ पारि त्यस सेक्युरिटी दाइले चाहिँ भाइ त्यहाँबाट चाहिँ यता नआउनु है भनेपछि म चाहिँ नगएको मात्र हो।
ए कता? ए हाम्रो त्यहाँ चाहिँ हाम्रो नेपाली सेक्रेटरी दाइ हुनुहुन्छ। ए ओके, सेक्रेटरी दाइ हो।
तर म यहाँबाट डाइरेक्ट सिधै पारि जम्प।
यता हाम्रो दाजु।
यहाँनिर चाहिँ माथि चाहिँ फिल्म हल पनि रहेको छ है। अब चाहिँ हामी माथि जान्छौँ।
माथि जान्छौँ हामी, अझै कताबाट जान्छौँ? यताबाट। ओके, अनि अरू सुनाउनुहोस् तपाईँको अनुभवहरू यहाँ चाहिँ के कस्ता छन्?
माथिको सेक्युरिटी
के हो लोट्से महल हो कि के हो? केटाई कम पन ए सरी केटा केटी भेटिरहेको छ भनेर भन्न नमिल्ला होइन।
मिको माथि टप फ्लोरमा चाहिँ उ छ नि त है। यो भइरहेको छ यहाँ, नेचुरल कुरा हो नि त।
ल अब हामी चाहिँ यो चाहिँ माथिबाट आउने, हामी चाहिँ उताबाट माथि जान्छौँ है।
यहाँ
दाजु जानुहुन्छ अगाडि। दाजु किन आज नर्भस हुनुभएको छ?
नर्भस त के नर्भस हुनु हो, केएफसी खान पाउँदैन कि भनेर हो।
हो ल यहाँबाट यसो
भाइले जहिले पनि धात्ने भाइको केही कामै गर्दैन नि।
के भन्नुभयो
हिजो खाने कहाँ प्रोग्राम हो भएन, अब आज के हुने हो, आज पनि नहोला जस्तो छ।
हो र? ल हेरौँ अब दाजुले के के भन्नुहुन्छ। उहाँ फेरि खतरा मान्छे हो गाइज है, तपाईँहरूलाई उहाँ चाहिँ खतरै हुनुहुन्छ। के भन्नुहुन्छ अरे?
यहाँका व्यक्तिहरू जहाँ गए पनि खाने भन्ने अरू केही छैन। सबभन्दा पहिलो प्राथमिकता भनेको खानेकुरामा के, जहाँ जाऊ त्यतै खानेकुरामा हेरेर पुरै प्याक, जता हेऱ्यो त्यतै प्याक छ अनि पुरै
त्यो बाहेक अरूमा होइन हो। त्यो दाजुले भन्नुभएको नि त्यो यता हेरौँ न, त्यो मलभित्र पुरै खानेको मात्र छ कि फेरि जुनै पनि पसलमा प्याकको प्याक छ फेरि है।
होइन,
खानेको चाहिँ मान्छेहरू चाहिँ खाली चाहिँ छैन होइन त?
खाली छैन, यो पुरै प्याक थियो। यो जस्तै खानाको लागि होइन नुडल्सहरू अब हरेक कुराहरू छ यहाँनिर, जता यो पुरै तर सब प्याक छ क्या साथीहरू।
यस्तो बिजनेस र व्यापार भनेको चाहिँ यसरी हुन्छ ठाउँमा होइन। अब हाम्रो त अब प्रायः धेरै ठाउँहरूमा पनि अब यस्तो होटल खोल्यो, धेरै पैसा खर्च गरेर होइन, अब व्यवसाय हुँदैन, कस्टमरहरू आउँदैन, गाह्रो छ नि।
हजुर हजुर, तलतिर हेर्नु त पुरै प्याक छ खानेको, यतातिर हेरौँ पुरै प्याक छ खानेको, जता हेऱ्यो उतै खानेको आइटम, खाने मान्छेहरू
माथि चाहिँ फिल्म हल, माथि चाहिँ फिल्म हल, फिल्म लाग्छ।
माथि चाहिँ फिल्म हल होइन। ओके, हाम्रो यो नेपाली सेक्युरिटी दाई हुनुहुन्छ जता
सर यो फिल्म हल माथि होइन, फिल्म हल यो फ्लोर हो,
माथि। ल okay, thank you. Film hall चाहिँ माथितिर रहेछ साथीहरू होइन।
जाने हो,
के छ अवस्था हेरौँ न।
जाउन। अब यहाँसम्म आइसक्यो, त्यहाँसम्म गएर पनि देखाइ।
ल हामी चाहिँ यसरी चाहिँ हामी आज पहिलोचोटि घुमिरहेको छौँ। यहाँ चाहिँ हामी आइराख्ने हो, तर यसरी माथि माथि फ्लोरतिर चाहिँ हामी आएको थिएनौँ नि होइन।
आज पुरै धाउने हो,
दाजी भन्नुहुन्छ आज पुरै धाउने हो। हेरौँ कहाँ कहाँसम्म घुमाउनुहुन्छ उहाँले।
धाउनाले यो नौलो चाहिँ होइन, नयाँ ठाउँ चाहिँ होइन, पुरानै हो, सधैँ घुमिरहेको, तर भाइसँग चाहिँ नयाँ हो।
यहाँभन्दा माथि चाहिँ फेरि ऊ रहेछ। ल दाजुले केएफसी खाने भन्नुहुन्छ, यतै केएफसी है,
2 साइज 0 भन्छ त्यो, अब के हो मिलाएर यसो पढौँ न साथीहरू।
केएफसी रहेछ होइन, केएफसी।
केएफसी चाहिँ यहाँ छ। अब हामी चाहिँ यसो केएफसीतिर जाँदैछौँ होइन, केएफसी खाएर यसो टक्क फर्किने हो। अब हिजोदेखिको हो नि त प्लानिङ।
दाजु चाहिँ हिँडिराख्नु भएको छ उको, फेरि खाएर मान्छेहरू अगाएर पनि यसरी बसिरहेको छन्।
ल
ल है होइन,
यहाँनिर फिल्मको टिकट
ल फिल्मको टिकट लिन्छ यता रहेछ नि त है। के के फिल्म लागेर छ यसो हेर्नु न, कति कति बजे सो रहेछ, 24 घन्टा होला। अँ 24 घन्टा रहेछ।
रायन
फिल्मको टिकट लिने चाहिँ यहाँबाट गाइस, यहाँबाट तपाईँहरू इन्जोय तरिकाले माथि यता विभिन्न आइटमहरू छन्, ती खाँदै तपाईँले चाहिँ मजाले उ गर्न सक्नुहुन्छ होइन त दा। उता चाहिँ टिकट काट्ने, अनि यहाँ आएर चाहिँ यहाँबाट भित्र गइयो भने यहाँ चाहिँ फिल्म हेर्न गइदो रहेछ।
फिल्म लाग्दैछ।
आज हामी हेर्दैनौँ किन भन्दा हामी भाषा पनि बुझ्दैनौँ, यो नेपाली फिल्म भइदिएको भए हामी चाहिँ हेर्थ्यौँ पनि होला।
एक यसो फोटो खिच। हेलो गाइस, यो चाहिँ हामी सबैलाई आवश्यक पर्ने कुराहरू होइन, तर हाम्रो नेपालमा अथवा गाउँघरतिर धेरै जसो यो प्रयोग गरिँदैन, तर सहर बजारतिर चाहिँ यो प्रयोग गरिन्छ। किनकि हाम्रो गाउँघरतिर चाहिँ नेचुरल हुन्छ नि त पोखरीहरू, अनि बच्चाहरू त्यहाँ गएर अब पोखरीमा होइन अब पौडी खेल्ने, नुहाइधुवाइ गर्ने होइन, त्यो सब गर्छ भने सहरतिर बस्नेहरूलाई चाहिँ पोखरीहरू त्यति हुँदैन। सो त्यही भएर यिनीहरू चाहिँ अब त्यो सहरमा बस्ने बच्चाहरूको लागि। र अहिलेको समयअनुसार हामीले यो सामानहरू अब लिएर गाउँघरतिरै होइन, पहाड एरियामा पनि आफ्नो बच्चाहरूलाई चाहिँ यो लगेर चाहिँ यसमा पानीहरू राखेर दिउँसो घाम लाग्यो गर्मी समयमा मजाले बच्चाहरू चाहिँ यसरी पौडी खेल्न चाहिँ सकिन्छ है। यदि तपाईँहरू लान चाहनुहुन्छ आफ्नो बच्चाहरूको लागि टक्क लिइहाल्नुहोस् ल। म चाहिँ एउटा लिएर गएँ।
ल गाइस, हाम्रो दाजुले एउटा यो लाने अरे, यो चाहिँ एकदमै मलाई पनि के लाग्यो भनेर राम्रो छ यो। जस्तै तपाईँको घरमा तपाईँ नुहाउनु पऱ्यो अर्थात् बच्चाले नुहाइदिनु पऱ्यो भने यो चाहिँ लग्नुभयो भने तपाईँले यसमा चाहिँ पानी भरेर टक्क घरकै आँगनकै अगाडि यसरी मजाले बच्चाहरूसँगै तपाईँ पनि पौडी खेल्न सक्नुहुन्छ होइन। हेर्नुहोस् यस्तो बबाल छ। दाजुले त लग्ने अरे, म पनि लग्ने सोच बनाइरहेको छु। एकदमै यो राम्रो छ फेरि, त्यो भएको हुनाले पनि हो। अनि अरू के के हेर्दै हुनुहुन्छ तपाईँले?
जताजो त्यही मात्र देखिन्छ यता पनि
दाजुले पुरै हेर्दै हुनुहुन्छ, एक एक सामान हेर्दै हुनुहुन्छ। हेरौँ दाजुले के सामान उठाउनुहुन्छ भन्नेमा म अन्यलता छु।
डाइनासोर।
हरेक चिज छ, तर सबै चिज म देखाउन सक्दैन, तर दाजुले कुन चिज लानुहुन्छ त्यो चिज म तपाईँलाई अवश्य पनि देखाउँछु है त गाइस।